कञ्चनपुरको कृष्णपुर नगरपालिका वार्ड नम्बर 1 दोमिल्लाको आधारभूत स्वास्थ्य केन्द्रमा लगाइएको तालाबन्दी आज खोलिएको छ। आफ्नो पैसा लिनु छ भन्दै आधारभूत स्वास्थ्य केन्द्रमा उपभोक्ता समितिका अध्यक्ष इन्द्रबहादुर बुढाले तालाबन्दी गरेका थिए। हिजो आइतबार बिहान 9 बजेदेखिको तालाबन्दीका कारण हिजो मात्र 35-40 जना सेवाग्राही स्वास्थ्य सेवाबाट वञ्चित भएको बताइएको छ। आज बिहान 9 बजे वडा अध्यक्ष सहितको ओडाको टिम, स्थानीय नेता, समाजसेवी, बुद्धिजीवी र सुरक्षाकर्मी सहितको छलफलमा उपभोक्ता समितिका अध्यक्ष इन्द्रबहादुर बुढाले आफूले गरेको योगदानको कदर नभएको कारण आफूले ताला लगाएको बताएका छन्। आफूले आर्थिक, भौतिक र सामाजिक लगानी गर्दा पनि आफूले त्यसको आर्थिक मूल्य नपाएको र सामाजिक योगदानको समेत कदर नभएको भन्दै गुनासो पोखेका हुन्। वडा अध्यक्ष मोहनबहादुर बस्नेतले स्वास्थ्य केन्द्रको जग निर्माणमा त्यति बेला नगरपालिकाले 80,000 रुपैयाँ बजेट उपलब्ध गराएको र बाँकी काम स्थानीयको श्रमदान र योगदानबाट मात्रै सम्भव भएको बताएका छन्। अब तत्कालै अर्को सर्वपक्षीय बैठक बसी पेश हुन आएका बिल, भरपाई र प्रमाणको आधारमा उहाँलाई आर्थिक भुक्तानी दिने अथवा शिलालेखमा उहाँको नाम राख्ने विषयमा जनताबाट नै निर्क्योल गरिने सहमतिमा स्वास्थ्य केन्द्रमा लगाइएको ताला खोलिएको छ। स्वास्थ्य जस्तो अति आवश्यक कुरामा तालाबन्दी गरिनुको साटो वार्ता, सहमति र सम्झौताबाट नै समस्याको समाधान खोज्नुपर्ने विषयमा सामाजिक सञ्जालमा थुप्रो मानिसहरूले आफ्ना विचारहरू व्यक्त गरेका थिए।
किन तलको सिमेन्ट लाग्यो त?
डिबिसी होइनन्, यो पेटी बना बिजुली जोड्या लेन्टरमा
अनि त्यो पैसा आयो होला नि हजुरको, कति पैसा आयो? पेटीका लागि कति आयो, लेन्टरका लागि कति आयो, भवनका लागि कति आयो, आयो होला नि भने।
पेटीमा यसो त 2.5 लाख रुपियाँ यसले हाल्यो। एकछिन सुन न, 2.5 लाख यसले हाल्यो, पल्ला जोड्नु र उ गर्नु, गिरे हाल्नु।
त्योभन्दा उपभोक्ता काममा त्योभन्दा ओभर काम के ल्याएर तिमीले यो पेटी बनाउने काम?
बुझ्या? कसलाई परेलाई भन न एउटा पहिले बिजुलीको सामान ल्याउनु त्यसले।
ए योगेन्द्र, मैले
यो पेटी बनाउने त पैसा आएछ कि छैन?
15तिर बस्थेँ म होइन। मैले त्यो के भने यो सरकारी काममा एस्टिमेट जो इन्जिनियरले जो दिएको छ त्यो लेखिया किताबमा लेखिया हुन्छ, त्योभन्दा बाहिर काम हुँदैन।
एस्टिमेट भन्दा बढी काम गर्नु भएन।
हुँदैन, मैले भनेको हो।
ओइ यहाँ सुन, सुन त, रत्न यहीँ रहेछ।
अरे सब भइजान्छ भने अब धम्क्याएर त यार। किन कहाँबाट पैसा लिने त्यो पनि
हामीले हात हाल्नुभन्दा अगाडि बिजुली जोड्ने भनेर
मैले भने नि
एकछिनमा गिरिल पनि मेरो ख्यालबाट यो ढुङ्गाबाट उठेको पैसा लाग्यो जस्तो लाग्छ।
रत्नले घरद्वारै सामान ल्याएको हौँ।
त्यो ढुङ्गाको थाहा भइहाल्छ त।
यो यसको पनि 2.5 लाख रुपियाँ आयो होइन?
नै
गठन गरेर पैसा उठायो नि।
2.5 लाख रुपियाँ आयो होइन गिरिलको अलग?
नै नै एक बार हामीले सम्झौता
अलग भने
अनि त्यो व्यक्तिगत कसले लगाएमा पैसा?
नगरेर
गिरिलमा 2.5 लाख किन भन्छ? यो गिरिलमा त
2.5 लाख रुपियाँ आयो होइन होला गिरिलको?
गिरिलको र पल्लाको 2.5 लाख रुपियाँ आएको।
हो, अनि त्यो अझ त्यहाँमा कहाँमा पैसा तपाईँले लगायो त अनि पछि?
यो पेटी र यो पेटी र यो सम्झ अब बिजुली मैले जोडेको छु।
अरे प्रभु, त्यति बेला पैसा नभए तपाईँले त हातै हाल्नु छैन, पेटी किन बनाइदिनु परेको छ यो पेटी खालि आफ्ना पैसा लगाएर?
ओभर त्यो एस्टिमेटभन्दा बढी अगाडि जानु पर्ने
यो उति बेला अहिले कति वर्ष भयो?
सुन, मान्छेको विश्वास भएपछि भने नि ए सुन,
नै काका, यो सरकारी काममा विश्वास हुँदैन कि कागज बोल्ने हो काका? यिनी कागजै बोल्ने, बिल बोल्ने हुन् काका।
10 वर्ष भइगयो हेल्थ पोस्ट बनेको होइन, अहिलेसम्म त्यसको चाहिने घाटा
एक सुन न, रणबहादुर बम जिम्ला छ सुनि, अब प्रक्रिया मिलाइ मैले त के भन्नु सुन न,
बिल भाउचर पेस गर्नुभयो त। अहिले पनि एउटा कुरा सुन्नु नि, अब एउटा कुरा सुन्नु, अब यो तपाईँको विवाद मात्रै एकअर्कालाई देखाएर यो समस्या होला जस्तो लाग्दैन हजुरको होइन।
समस्या समाधान हुँदैन।
तपाईँले पहिला यो चाहिँ ताला खोल्नुपर्छ स्वास्थ्य जस्तो ठाउँमा। कुरा सुन्नु, तपाईँको लिने कुरा अर्को दिन बैठक बोलाउनुहोस्। पहिला तपाईँ आफ्ना बिल भाउचर वडा अध्यक्षले बोलाउने, मुख्य
बैठक बोलाउन तपाईँ बोलाउने बोलाउने भए त्यो जिम्मा लिनु पर्यो।
जग्गा दिनेको नाम एक हाल, उहाँको छेलाको उहाँको नाम हाल्नुहोस् होइन?
ढुङ्गा गाडीवालालाई मैले पेलेर बोकाएको हुँ, मैले पेलेर सुन, कोही
कसले कसले जग्गा दिएको त्यो सिलिन्डरमा साइड साइडमा नाम हालिदिनुहोस् न।
आफ्नो खर्चबाट 5
यो अध्यक्षजी शिलान्यासको लागि हुन् कि पैसा लागि हुनु?
आज 10 वर्ष भइसक्यो यार स्वास्थ्य चौकी बनेको, अहिले
होइन, एक कुरा पैसा लागि हुन् कि चाहिँ आफ्नो शिलान्यासको लागि हो हजुरको
नाममा
हो होइन, यहाँ त फलानाले कमाउँछ उसबाट बनेको भनेर यहाँ हुनु पर्यो, यहाँ त पैसा हुनु पर्यो नि,
वास्तविक शिलान्यासको दुई मध्येको एक कुरा हुनु पर्यो।
एक चिज हुनु पर्यो, त्यसै हुन्छ।
हो रे, त्यसो भए सल्लाह गर नि त, चाहिँ कुरा राख्ने नि त फेरि चाहिँ
होइन, अर्को दिन
यसको
वाद विवाद
बैठक बोलाउनु पर्यो,
नै यति र
बोल्न
बैठक बोलाएर सबैलाई बोलाएर सबै मान्छेलाई उहाँले आफ्नो बिल भाउचर पेस गर्नुपर्यो।
उति रुपियाँ भन्नुभन्दा ढुङ्गाको साथै यसको एस्टिमेट अहिले पनि निकाल न, अहिले निक्लन्छ नि।
कुरो सुन्नु नि,
वाद विवाद टुङ्ग्याउने हो भनेपछि दुई कुरा टुङ्ग्याइदेऊ न, के छ र चाहिँ सजिलो कुरा त छ त्यो।
दाइ ठुल्दै अब केही छैन। अब यो हाम्रो सहमतिको कुरा हो। म एक दिन चाहिने मतलब लगत्तै एक हप्ताभित्रमा
तपाईँको अब पहिलाको एस्टिमेट र अहिलेको एस्टिमेट कहाँ
शिलान्यास गर्दाखेरि
सबै चाहिने मतलब गाउँका
होइन सुन्न,
पृथ्वीनारायण शाहको जस्तै राष्ट्र
मान्छेलाई बोलाइदिन्छु।
तर भक्तराज मरेर मरिगयो, तपाईँ तिनजना समुदायका अध्यक्षले यहाँबाट रुपियाँ समुदायबाट हामी त्यो
एकीकरण भयो भन्ने केही पनि होइन न। एउटा फलानुको माथतमा बन्यो भन्ने त
के हो?
सामान मगा भनेका हो कि होइन?
फलानुको माथत फलानु तर्फबाट चाहिँ बनेको हो भन्ने हो र शिलान्यास गरी चाहिँ यहाँलाई पृथ्वीनारायण शाहले चाहिँ राज्य एकीकरण भयो
अनि पछि सुन्न, पछि हुन्छ दुई भाइ कुरा भयो, ए भाइ यो त रुपियाँ यति भयो, यस्तो भयो, यो त यतिमा भयो, यसलाई यहाँ जाली पारेर छाड्नु।
अब दुई भाइमा तामा तुलसी
सुन्न सुन्न
केहीमा बाटो दिन्छ भने त्यही कुरा
गर्ने केही छैन।
सुन्न,
गरिदेऊ न, होइन?
कमी ढुङ्गा उठाउन हो भने
यो छोडिदिनु
त्योभन्दा राम्रो भयो नि त, त्यही कुरा गरिदियो, शिलान्यास भन्ने कुरा उनको नाम लेखिदियो, वाद विवाद सकियो, होइन त?
समुदाय लागेकै हो। ढुङ्गाको चाहिने कर उठाउनमा कति चाहिँ समुदाय मालाफोर्ती अभावमा कसो गरे दुई भाइको कुरा भएन त्यहीमा।
यो राम्रो भयो, सबैभन्दा यो राम्रो छ हजुर।
यो देख, मैले
ढुङ्गाको तैँले पनि उठाएकै हो नि।
यो लफडा गर्नुभन्दा यो कुरा राख।
गाडीवालाबाट कोही ढुङ्गा उठाएर
बढिया छ। जग्गा दिनेको नाम पनि
हो
समुदायबाट
साइडमा राख्ने,
हो, वो त जाने भूमिदान छ
उनीहरूलाई यो अब त्यहाँका कर्मचारीलाई तलब
उहाँको पनि नाम राखिदिने,
भूमिदान छ, उसको पनि राखिदिने राखिदिने, भइहाल्यो जाने कुरो
मैले त्यहीँ लगाएँ, यहाँ लगाएँ,
दाइ
सकियो।
त्यसले मेरो असुल पनि नहुने, असुल हुने भए त हात हाल्ने छ एउटा भन्नुहोस्।
समुदायले दिने भन्ने कुरा त्यो म 5 महिनापछि मैले छोडिहालेँ स्थानीय निकायको आएर मैले
त्यो 50-60 1-1.5 लाख रुपियाँ उठेपछि त्यो
ठिक भन्नु लाग्छ नि,
समुदाय छोडिहालेँ।
मेरो कहीँ काम लाग्छ?
त्यो कुरा ठिकै हो,
5 महिनापछि 5-4 महिना मलाई याद पनि
म
त्यो कुरा राम्रो
भएन भन्छ उसैले भन्छ 4-5 महिनापछि त्यो
पैसाको छोरो आएन भने नि यसको एस्टिमेट गर्नुहोस्।
सुने। अब
ओके।
ब्याकआउट भइहाल्यो भने।
भन्छ जी।
पुकाएर खाने पैसा भयो भने
पैसा तिर्ने भने पैसा निर्णय गर, नभए शिलान्यास गर्ने कुरा चाहिँ यिनीहरूको नाम राखिदियो, छुट्टी भयो
म पैसा भए पनि मैले लगाउने हुँदैन, मलाई नभन।
नै यी बच्चाहरूको लागि, यो बच्चाहरूको लागि यहाँ सबको लागि सहुलियत भएको छ।
चाहिँ भयो चाहिँ दुई दान गरिदेऊ यहाँ, भोलि दान
इन्डियाका रुपियाँले अहिलेसम्म यो बनाएको हो भने
नै काका काका
भोलि दान त
लास्टमा
त्यो पनि
होइन
आउँदैन म।
हजुरले भनेको कुरा मिलेन, त्यो नियम सम्मत मिल्दैन
सुन्नुहोस् न एकैचोटि। हामी चाहिने मतलब
अरे नियमसम्म
उहाँले भनेको कुरा
दाईको फोटो राख्नुपर्ने भयो, शिलान्यासमा लाग्नुपर्ने राखौँला
तपाईँ के देखाउने? आओस्, मैले बनाएको हुँ। तपाईँ के कुरा गर्नुहुन्छ?
राखौँला
होइन, तर त्यो हामीले भनेर हुँदैन नि त।
कसले रुपियाँ उठाएको छ यहाँ? कसले रुपियाँ ल्याएको छ?
मान्छे राखौँ,
हामीले के भन्यौँ त तपाईँले बनाउनु भएको छैन
मैले
समाज बस्नु पर्यो।
समाज राखौँ,
भनेको छैन नि त।
तपाईँलाई एउटा कुरा भन्छु, सुन्नुहोस्।
समाजले उसको योगदान ठहर भएर चाहिने गरिदिन्छ भनेपछि दाईको बुट्टा भर्ने काम म पनि गरिदिउँला, कहाँ कहाँ हो चाहिने मतलब म गरिदिउँला।
म तपाईँलाई यो पहिलाको राष्ट्रिय माविमा 3 वर्ष अध्यक्ष रहे भने म 3 वर्ष अध्यक्ष भएको भने मैले ल्याएको मान्छे त्यहाँ काम गर्न सक्दैन, एउटा मान्नुहोस् भने अब त्यहाँ 1 रुपियाँ 1 रुपियाँ कोही चाह खाने छैन नि।
तर हामीले यहाँ चाहिने मतलब दिउँला भन्ने होइन नि। अर्काले ट्र्याक्टरले ढुङ्गा फालेको छ, अर्काले बालुवा फालेको छ, कसैले काम गरेको छ, सब भन्छन् नि चाहिने मतलब यसले फालेको छ ढुङ्गा।
अर्को म घरदार बसेँ, मेरा बा मरेर नसुन्नु हो, म चाहिँ 50,000 रुपियाँ त्यहाँ ऊ काट्यो, 50-60 हजार अरू
अनि त्यो कुरा अहिले यो सुन, मिटिङले निष्कर्ष गर्छ, त्यो मिटिङले निष्कर्ष
अहिले यो त अवरोध गर्नु भएन नि यहाँ
लिन्छु, त्यो मेरो
त्यस्तो छ।
त।
मैले आर्थिकमा कुनै ठाउँमा
त्यस कारणले त्यही
त्यही तल सबैका नाम लेखिन्छ, ढुङ्गा
सामाजिक काममा अहिलेसम्मको यहाँका
नै अहिले
फालेका बालाका,
तर्फबाट अगरानी सबै फ्रीका रुपियाँ मैले रुपियाँ खुसामत गरेर ल्याएका हुँ।
यो अवरोध त गर्नु भएन नि। म त दबाईकी आइरहेको छु भने स्वास्थ्य हो नि त यो, नि सब कसैले बोल्ने यो स्वास्थ्य चौकी हो, मैले दबाईको
मैले भन्नु
जनताको भलो गर्ने
लागि आएको छु भनेपछि यस्तै हो, के गर्ने त यहाँ?
तपाईँले लिनु, मेरो तपाईँले लिनु छैन अयात बोलिरहनु भएको छ भने होइन, मैले भन्न
अब कानुनले त होला चाहिँ कस्ता कस्ता चाहिँ अफिसहरू मन्त्रालय
तर काम
खोजेको मतलब के हो भने
बन्नुभएका छन्, के गर्ने त अब?
गरेपछि काम गर्ने
तै पनि त
एक दिन बैठक
मान्छेको रुपियाँ खर्चेको मान्छेको
खुला हुनु पर्यो नि त यसरी त।
बोलाउनुहोस्, कुन
सम्मानजनक सम्मान हुनुपर्छ।
दाइ दाइ एकैछिन दाइ सुन।
प्रक्रियाबाट तपाईँले हाल्नु भयो, कुन प्रक्रियाबाट असुल गर्ने त्यो हेर्नु पर्यो नि।
अब तैँले त सबभन्दा चोर भटा मुइलाई बनाइहाली होइन, कोही बात नै, अब दाइ होस् बना त पाप धर्म रातो छ।
ए बाबा नै सुन्न, 5000 रुपियाँ त्यो एकछिन
कुरा सुन्ने एकैछिन, अब हाम्रा कुरा पनि सुन्न एकैचोटि यार।
कुरा त सुन पहिले,
5000 योजना त्यहाँ पढिरहेको छ, दाइ कमाबाट तिर्न त्यो 5000 असुल पहिले मबाट त्यसले गरिरहेको छ भने मेरो रुपियाँ गरिसम्म खोजिरहेको छैन।
कुरा त सुन, कुरा त सुन, तर्फबाट कुरा त सुन।
जिम्मेवार वडा अध्यक्ष पछि भन्दा यो सामुदायिक अध्यक्ष तँ भक्तराज मयराम तँ तिनजनाले हाम्रो जिम्मा भल लोक सामान मगा भनेका हो, बात गर्छौ?
अब त्यो अहिले आइकन त्यो कुरा गरेर त्यसको साध्य पनि केही हुँदैन, त्यहीको केही साध्य हुँदैन।
नै मैले त 50 पल्ट भने अहिले अर्जुन ठकलाले बोला सुनि, 50,000 अर्जुनले मात्रै छुट्याएको हो।
तर म तँलाई पकाउने मेरो कुरा त सुन, मेरो कुरा त सुन दाजी।
सुनिरहेको छु।
म के भन्छु भने तमी अहिले एक हप्ताभित्रमा तमीले पनि चाहिने मतलब त्यो कहाँबाट कति के हो त्यो लिनुपर्नेको बिल भाउचर ट्याक्क बनाऊ।
बिल भाउचर हुनु, बिल भाउचर बनाए नै बिल बनाउँछु म, बिल भाउचर बनाइदिन्छु।
त्यो मेरा घर छ भनिकन त्यो लाटालाई खेलाए जस्तो त्यसरी नखेलाऊ। तमी बनाएर लिएर आऊ, त्यही समाजमा राख। म मिटिङ बोलाइदिन्छु। म यहीको अध्यक्ष पनि हुँ, वडा अध्यक्ष पनि हुँ। म तम्रो लागि चाहिने मतलब त्यो ठुलो मिटिङ बसालिदिन्छु यो रडाकाको लागि होइन, त्यो मिटिङ बोलाइदिन्छु। उस दिन तमीले पैसा लिनुभए पनि त्यही बिल भाउचरको आधारमा लिइहाल्नु, कहाँबाट के हो कसरी मिलाउनु पर्ने हो त्यहाँ विज्ञ पनि बसन्ना, वडाबाट त्यो प्राविधिकलाई पनि बोलाउँला।
ठिकै हो,
त्यसले भएन नै मलाई यहाँ चाहिँ शिलान्यासको चाहिने मतलब नाम चाहियो भनेपछि त्यही चाहिने मतलब समाजले डिसिजन गर्छ र कसो मूर्ति बनाउनु पर्ने हो, अधकट्टीको मूर्ति बनाउनु पर्ने हो कि पुराई बनाउनु पर्ने हो कि शिलान्यासको नाउँ मात्र लेख्नु पर्ने हो,
बस ल ल ल ल त्यही भयो।
सर्वसम्मतिबाट पास भएको कुरा भने ठिकै छ, त्यो कुरा ठिक छ।
त्यो सर्वसम्मतले यहीँ पास हद्दो छ। बस अब यहीमा खालि बदनाम नहर, मेरो बदनाम होइन, यो मेरो बदनाम होइन। यहीको सबै चाहिने केलाउने हो भने हामी समाजकै बदनाम हुन्छ दाइ। यसो काम नहर, तमी समाजसेवा भन्ने मान्छे छौ, त्यही कारणले यहीलाई खोलिदियो होइन।
लास्ट बदनाम भएको के गर्ने त?
अनि अब अहिले
स्वास्थ्य जस्तो चिज त
स्वास्थ्य
दबाईको आया छ भने
देशमा
मात्रै हो
यही स्वास्थ्य यो ठाउँमा असुविधा छ, यहाँका जनताले पाउनु भनेर रुपियाँ सामान मगाइदिएको बिना रुपियाँमा यिनीहरूले।
आन्दोलन भए पनि स्वास्थ्य रोकिएनन्, जेएनजी त्यत्रो आन्दोलन भयो तर अस्पताल बन्द भएका थिएनन् होइन।
मसँग बढी रुपियाँ भएर मगाएको होइनन्, जनताको हितकै लागि मगाएको हुँ।
अब त्यहीको लागि त प्रक्रियागतमा जानु पऱ्यो नि त गाई।
होइन, हजुरले काम गर्नु भएको होला, तपाईँले कामै गर्नु भएको छैन, पैसा पाउनु छैन भन्न खोजेको छैन।
नै मैले भनेको कुरा कसो लाग्यो त? मिटिङ बोलाउँछु, त्यही मिटिङमा तमी पनि आफ्नो बिल भाउचर ल्याइकन आऊ।
त्यो प्रस्ताव राख्नु राम्रो भयो, त्यो राम्रो हो, त्यो काम चाहिँ ठिक भने अहिले
आजै बोलाउनु पर्ने थियो नि त।
तमी के भन्ने हो, तम्रो भनाइ के त बुझेको छैन। अनि त्यसपछि आजै बोलाउने, आज त मैले चाहिने मतलब यो ताला खोल्ने उद्देश्यको चाहिने मतलब वातावरण मात्र बनाएको हो यो।
मैले त तँलाई सुनि, तँलाई बारम्बार यो पैसा
के बारम्बार भने नि यार, यसै मिटिङमा चाहिने मतलब मेरा तेरो त्यही पर
तँलाई एक्लो भने यहीलाई एक्लो भने मिटिङ बोलाउ, बारम्बार भनेको छौँ। भोलि विवाद आउँछ।
कहाँ कहाँ बोलाउने तम्रो त त्यो पार्टी कार्यालयमा
म पनि त दबाईको आया छु, अर्को भाइ आयो होला, अर्को आयो
चन्दा उठाइ एक एक चन्दा उठाएर
तपाईँहरू यो राजनीतिक
होला, स्वास्थ्यको कुरा
अहिले लामो कुरा
विवादमा आएका
के भने हो त?
नगरौँ, म मिटिङ बोलाउँछु 7 दिनभित्रमा।
हिसाबले यो चाहिँ यहाँ ताला लगाउन पाउनुहुन्न। एउटा कुरा तपाईँको पार्टी कार्यालय बन्ने बापतका नगरमा घाटा लागे बापतको सबै देखाएर यहाँ ताला लगाउन सक्नुहुन्न।
पार्टी गरेर मेरो चन्दा भएको मैले छाडिहालेँ, त्यो पैसा बढी भएको छ भने यहीमा पनि चन्दा भयो यिनीहरूको ठोक न।
यो यहाँका जनताका लागि स्वास्थ्य उपचारका लागि बनेको एउटा स्वास्थ्य इकाइ छ।
ल बुवाका चेला छौ भने इस्टिमेट निकाल पहिला।
अब धेरै बोलेर हुने होइन काका, यहाँ सुन, सबै पहिला अब योगदान चाहिँ इन अध्यक्ष इन काकाको पनि छ, हाम्रो अध्यक्ष दाईको पनि छ। किन भनेपछि हाम्रो यो विकट ठाउँ हो होइन, विकट ठाउँ हो, हामीलाई यहाँ स्वास्थ्यको केही पनि थिएन।
मेरो त के हुने हो, त्यही हो।
अब सबै बसेर सरसल्लाह गरेर अगुवा यिनीहरूकै हो, जयको भए पनि होइन।
समुदायको अध्यक्ष हुने बेलामा समुदायमा ल्याएका हुँदा मैले यो अस्पताल
पछिमा साथ हात सबैले मिलायो, सबैले दियो होइन, ढुङ्गा दियो, गिट्टी दियो, बालुवा दियो, सर्वदान गर्यो।
सबैको योगदान छ।
हामी पनि सबै अब सक्दो सहयोग गऱ्यौँ भन होइन, हामीले पैसाले नसके पनि जसरी हुन्छ हामीले पनि सबैले सबै सहयोग गऱ्यौँ।
भौतिक, आर्थिक, सामाजिक हरेक हुन्छ नि सहयोग भन्ने कुरो त।
तर अगुवाई चाहिँ यिनले नै गरे हो। अब अहिले यो गरिसकेका काममा बिथोलो गर्नु चाहिँ ठिक होइन काका।
रत्न बिथोलो बिथोलो गर्नु छ सुन त,
नै बिथोलो नै दाइ एकैछिन, यो बिथोलो भए पनि जे भए पनि यो हाम्रो घरभित्रको कुरो कोही केही भएको छैन।
यहाँ केही बिग्रेको छैन।
यो मैले
समिति बनाएको, समिति बनाएको भइसकेको छ।
है म कसरी हद्दो भ्या भन्ने बेला हामी तमलाई कति भन्नु, त्यो बजेट भन्दा बढी काम नगर, तम काहीँ नगर।
एक सुन्न, लास्ट जिम्मेवार मान्छेले एउटा मान सुन्न, अब एक हप्तामा जिम्मेवार मान्छेले हामी रुपियाँ असुल गर्छौँ, त्यो सामान मगाइदियो भनेपछि इन्डियाको त मुखले अहिले फोन गरेर जामाले पनि सामान आउने।
म मिटिङ बोलाएर पछि सल्लाह।
अब हेरौँ तेरो होइन तँलाई है बिना रुपियाँमा यहाँ त्यहाँका जनताको बाध्यताका लागि अब कुनै किसिम
ल ल ल ल, रेकर्ड नगर्नु भन्नु हो, मैले रेकर्ड गरेन उहाँको भनाइहरू।